यो आजबाट आन्दोलन सुरु भयो, रेगुलर आन्दोलन हुन्छ। हामी यिनीहरूको घर घरमा छिर्छौँ। यिनीहरू यो जति पनि मारवाडी जति भनिएर जति पनि व्यापारीहरूले लुटेका छन् तिनको घर घरमा छिरेर हामी विद्युत बक्यौता पनि उठाउन तयार छौँ। अब त्यही विद्युत बक्यौता उठ्यो भने नि आदि यो विद्युत पीडितहरूको के अरे वित्तीय पीडितहरूको समस्या समाधान हुन्छ क्या।
आज जे होस् जुन तरिकाले सहकारी पीडितहरू देशभरिबाट आउनुभयो, हामीलाई साथ दिनुभयो सबैजनाले, आज एकदम राम्रो भयो। जुन तरिकाले हाम्रो अध्यक्ष हाम्रो कुशलव केसी हाम्रो साथीलाई जुन तरिकाले हातपात गरेर आज हस्पिटलमा पुर्याएको छ, अरू धेरैजनाहरू बिरामी हुनुभयो, गाह्रो भयो भनेर अब भनौँ न त्यो जे होस् धरपकड नेपाल सरकारको यो चाहिँ हाम्रो लागि असह्य छ, एकदम गलत भयो यो चाहिँ।
कति मान्छे झुन्डेर मरेका छन्, कति मान्छेहरू डिप्रेसनमा छन्, कति मान्छेहरूको घर व्यवहार बिग्रेका छन्। यो सबैको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारी ठगहरू जति पनि भएका छन् उनीहरूलाई पक्राउ गर्नुपर्छ। इन्टरपोल लाएर पक्राउ गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरेर चाहिँ सरकारी पीडितको यो समस्याको समाधान यो सरकारले गरेन भने अब हातमा हामीले नेपालीको झन्डा होइन, हामीले डन्डा बोकेर चाहिँ यो प्रतिशोध, यो प्रतिकार हामीले जनताले पनि गर्न जरुरी छ।
अब एउटै केपी ओली भनेको छ नि त, एउटै केपी ओलीले 32 अर्ब लगेर कम्बोडियामा राखेको छ भने कि त केपी ओली अर्को चाहियो हामीलाई, होइन भने पहिला प्रधानमन्त्रीज्यूको छानबिन गर्नुपर्छ। त्यो कहाँबाट आयो त? त्यो प्रधानमन्त्री भएपछि गर्नुभयो होला क्या। प्रधानमन्त्रीभन्दा पहिला चाहिँ उहाँले कम्बोडियामा पहिल्यैदेखि आएको, तर अहिले प्रुफ आइसकेको छ। यो कस्तो छानबिन हो? पहिला त्यो हजुरको प्रुफ आएपछि पहिला त्यो प्रुफ छानबिन गर्ने कि पहिला दुर्गा प्रसाईलाई लगेर हाल्ने भन्नु न।
कता कता विरोधाभास देखिन्छ हाम्रो अवस्था, तर पनि हामीले न्यायको मागको लागि यो कार्यक्रम कुशलजीले आयोजना गर्नुभयो। त्यसमा तपाईहरूले आफ्नो पीडा व्यक्त गरेर त्यसको अधिकारको मागको लागि यहाँ आउनु भएको छ। त्यसकारण सबै आएका पदाधिकारीहरूले यतातर्फ वास्ता गरेन। राज्य आफूले नियुक्त गरेको पदाधिकारीले कर्तव्य निर्वाह गरेको छ कि छैन त्यसको अनुगमन गर्न राज्य चुक्यो। त्यसपछि तपाईहरूको बचत सुनियोजित ढङ्गले सबै राजनीतिक दलका आसेपासेहरू र यिनीहरूबाट प्रभावमा चल्न सक्ने, प्रभाव पार्न सक्ने मान्छेहरूले सुनियोजित ढङ्गले तपाईहरूको बचतलाई सापट्टि आदि इत्यादिको नाममा लुट्ने काम भयो र तपाईहरूले आफ्ना प्रियजनहरूको उपचारका लागि आफूले निक्षेप राखेको पैसा फिर्ता माग्दाखेरि पनि नपाउने अवस्था आइसके पछाडि तपाईहरू मध्ये कति प्रियजनले उपचार गर्न नपाएर प्रियजन परिवारका प्रियजनहरूलाई गुमाउनु भयो आदि इत्यादि कुराहरू भयो। त्यसकारण तपाईहरू यहाँ अझै पनि शान्तिको प्रक्रियामा न्यायकामीको रूपमा राज्यसँग नै हारगुहार गरेर यहाँ उभिन आइराख्नु भएको छ। यो वास्तवमा बडा विरोधाभासपूर्ण अवस्था छ, मैले यस कारणले भने। तर मलाई के थाहा छ भने शान्तिपूर्ण यो जमघट तपाईहरू यो भेलामा जसरी आइराख्नु भएको छ आफ्नो अधिकारको खोज्नका लागि, अधिकारको खोजीका लागि, वास्तवमा अघि मैले भने राज्य राज्य जस्तो भएको भए यस्तो अवस्था आउँथेन। सहकारीको समस्या यो एउटा ज्वलन्त उदाहरण हो। राज्यले वास्तवमा राज्यको कर्तव्य निर्वाह गर्न सकेन। तपाईहरू सबै लुटिरहँदाखेरि पनि यसको उपचारको लागि राज्यले राज्य जस्तो एउटा शक्ति प्रदर्शन गर्ने, एउटा न्याय प्रदान गर्ने न्यायकामीहरूलाई यो काम गर्न सकेन। र अहिले पक्राउ पर्ने मान्छे, पक्राउ परिनुपर्ने, गरिनुपर्ने मान्छेहरू कता कता राज्यबाट संरक्षित भएको हो कि जस्तो त्यो अनुभव हामीले पनि गरेका छौँ, तपाईँहरूले गर्नुभएकै होला। किनकि अहिले अरबौँ र करोडौँ अपचलनमा संलग्न हुने ठुला दल अहिले दलको कुरा नगर्ने भनिएको छ। वास्तवमा दलकै सरकार, दलकै राज्य बनेको अवस्थामा यो दलको आँट र बलमा तपाईहरूको निक्षेप लुटिएको छ र तपाईहरूलाई अहिले चाहेका बखत त्यो पैसा फिर्ता आउन सकेको अवस्था छैन। त्यसकारण मैले खालि दलीय हिसाबले दललाई गाली गर्न खोजेको होइन, दलबाट नै सरकार बनेको छ र त्यो सरकारले कानुन बमोजिम आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको अवस्थामा तपाईहरूको यो हविगत भएको हो।
हामीले देखिरहेका छौँ। हो, कानुन बमोजिम उपचारका खोजीहरू हामी गरिराखेका छौँ, अदालतमा मुद्दाहरूको उठान गरिराखेका छौँ, गरिरहनेछौँ भोलिका दिनहरूमा पनि, जबसम्म तपाईँहरूलाई न्याय प्रदान हुँदैन। हामी आफ्नो पाटोमा कटिबद्ध छौँ, लडिराखेका छौँ। तपाईँहरूलाई राज्य नभएको कुराको सन्दर्भमा यो सहकारी पीडितको घटना आफै एउटा ज्वलन्त उदाहरण हो, मैले निवेदन गरेँ। यो मात्रै होइन, राज्य राज्य नभएका पर्गेलतै उदाहरणहरू छन्। हामी कहाँ जे जस्तो निकायका मान्छेहरू जस्तो हुनुपर्ने कोही कहीँ छैन। यो सहकारीको व्यथिति मात्रै होइन, यो एउटा व्यथिति यस्तो हो कि यसले त तपाईँको खान पाउने, बस्न पाउने, उपचार गर्न पाउने हकलाई पनि प्रभावित तुल्यायो। यसमा राज्यले सुनवाई गर्न सकेन। त्यसकारण तपाईँ शान्तिकामी, न्यायकामीको रूपमा अहिले यो सडकमा जम्मा हुनुभएको छ सरकारको ध्यान आकर्षण गर्नको लागि। तर यहाँ एउटा भन्नै पर्ने कुरा के हुन आउँछ भने तपाईँहरूले शान्तिपूर्ण तरिकाले आफ्नो कानुनी हक माग्दाखेरि यदि राज्य बहिरो भएर बस्छ, राज्यले आफ्नो कर्तव्य निर्वाह गर्ने काम गर्न सक्दैन भने त्यो राज्यलाई, राज्य चलाएर बस्ने मान्छेलाई त्यो बस्ने ठाउँबाट हटाएर तपाईँहरूलाई न्याय दिने र कानुनको सुशासन चलाउन सक्ने त्यस्तो किसिमको राज्यको खोजी गर्ने, राज्य सञ्चालन गर्न सक्ने कोही त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले नै स्थापित गर्नुपर्ने बेला आउन सक्दछ। यस कुरातर्फ राज्य सञ्चालन गर्ने राजनेताहरू र पदीय हैसियतमा बस्ने प्रधानमन्त्री, राष्ट्रपतिज्यूहरूले संवेदनशील भएर बुझ्नुपर्ने अवस्था छ। यो तपाईँहरूले बुझ्नु पर्दछ। तपाईँहरूले बुझ्ने काममा धेरै ढिलाइ भइसकेको छ। त्यसकारण हामी यहाँ यसरी आएर बोल्नु परिराखेको छ। तर मलाई लाग्दैन दाजुभाइ दिदीबहिनीहरू, यो काम यति सजिलो छ। वर्षौँ भयो लाखौँ तपाईँहरू जस्ता पीडितहरू अधिराज्यभरि पीडित हुनुहुन्छ। यसको उपचारको खोजी सरकारबाट भएन, भए जस्तो गरियो। मैले सुनेको छु अरबौँ करोडौँ लुट्नेहरूका विरुद्धमा रेड कर्नर नोटिसहरू जारी गरिएका छन्, तर वर्षौँसम्म पनि किन तिनीहरूलाई पक्राउ गरेर कानुनको दायरामा सरकारले ल्याउन सक्दैन? के कारणले ल्याउन सक्दैन? ल्याउन सक्नु पर्यो नि। कुनै कारण छ, त्यो कारण तपाईँहरूलाई देखाएर तपाईँहरूलाई चित्त त बुझाउनु पर्यो नि। यो केही पनि भइराखेको अवस्था छैन। सरकारले हामी सरकारको हैसियतमा काम गरिराखेका छौँ भनेर सतही कुराहरू गरेर मात्रै यो समस्यालाई आलटाल गरिराखेको छ। यसको समाधानको तरिका यो होइन। अब पनि ढिलाइ हुन्छ भने तपाईँहरूले यो शान्तिपूर्ण आन्दोलनलाई दबावमूलक आन्दोलनको रूपमा लानुपर्ने अवस्था हामी देख्दछौँ। हामी त यो भनिराखेकै छौँ, कानुन बमोजिम मुद्दा दायर गरिराखेका छौँ। सबैले शान्तिपूर्ण तरिकाले यो कानुनी यो के अरे सहकारीको समस्याहरू समाधान गरिनुपर्दछ भनेर मुद्दै लडिराखेका छौँ। मुद्दामा यदि सुनवाई हुँदैन, तपाईँहरूलाई राज्यले पनि फेरि सुशासनका तहत कुनै उपचारको माध्यमहरू अपनाएर तपाईँहरूको समस्याको समाधान गर्ने उपायहरू खोज्दैनन् भने पक्कै पनि तपाईँहरूले आफूले जब खान पाउनुहुन्न, आफूले र आफ्ना प्रियजन परिवारका सदस्यहरूलाई जब औषधि मूलो गर्न सक्नुहुन्न, तपाईँहरूले जसरी अहिले सडकमा आउनु भएको छ, सडकबाट फिर्ता गर्न जानु हुँदैन भनेर त अहिले भर्खरै हामीले ऐलान गरिसकेको अवस्था छ। तपाईँहरू जानुहुने अवस्था पनि नआउन सक्दछ। म खालि छोटकरीमा के मात्रै निवेदन गरौँ भने तपाईँहरूको पीडा असह्य हो, कसैले पनि सुन्दाखेरि पत्याउँदैन। राज्य जस्तो भएर चलिराखेको अरू विदेशी मुलुकका मान्छेहरूले सुन्ने हो भने यस्तो पनि हुन्छ र भने यो पत्याइने अवस्था होइन। तर नपत्याइने अवस्था राज्य राज्य जस्तो नभएको र राज्यले सुशासन दिन नसकेको मात्रै होइन, राज्य दण्डहीनतामा बाँचेको, राज्यले यदाकदा आतङ्क मचाइरहेको त्यस्तो कुराको अनुभूत हामीले तपाईँहरूको पीडा सँगसँगै गरिराखिएको छ। तपाईँहरूलाई तपाईँहरूको पीडाको सम्बोधन गर्नको लागि यो कार्यक्रमको आयोजना गर्ने कुशलव केसीले यो कार्यक्रममा हिँड्दै गर्दाखेरि कुशलव केसीलाई मान्छे पछ्याउन लगाइयो। कुशलव केसीजीले आफैले त्यो मान्छेलाई पक्राउ गरेर प्रहरीको चौकीमा पेश गरियो। चौकीमा पेश गर्दाखेरि सरकारी निकायको गुप्तचरको आदि इत्यादि हो कि होइन कि भन्ने किसिमको त्यो खोज पडताल गरिँदाखेरि होइन भनियो। त्यसको भोलिपल्ट फेरि होइन यो पुलिसको अङ्ग नै हो, पुलिसकै फोर्सबाट आएको मान्छेहरू हो, तपाईँहरूको सुरक्षाको लागि खटाइएको हो भनियो। मैले सुने अनुसार मलाई कुशलजीले नै भन्नुभएको हो। यसलाई हामीले कानुनको पाटोबाट हेर्ने प्रयास गऱ्यौँ। म सरकारलाई भन्न चाहन्छु यहाँबाट, तपाईँहरूले कसैको सुरक्षाको लागि त्यो व्यवस्थापन गर्नुभएको हुन्थ्यो भने जसको सुरक्षाको लागि त्यो व्यवस्थापन गरिएको थियो त्यो स्वयं कुशलव केसीलाई किन यो कुराको जानकारी गराइएन? जसको सुरक्षाको लागि यो व्यवस्थापन सरकारले सुरक्षा, शान्ति सुरक्षाको व्यवस्थापन गरेको छ, त्यो व्यक्तिले त थाहा पाउनु पर्यो नि, त्यो व्यक्तिलाई थाहा छैन भने अहिले कहिले यो सुरक्षा क्षेत्रको मान्छे होइन भनिएको छ, कहिले सुरक्षा क्षेत्रको मान्छे हो भनिएको छ। यस्तो तरिका अपनाएर वास्तवमा यो कार्यक्रमहरूको आयोजना गर्ने कुशलव जस्तो तपाईँहरूको अभियान वा तपाईँहरूको सङ्गठनको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँलाई तर्साउने गरिएको सुरक्षामा एउटा चुनौती दिने प्रयास सरकारी तवरबाट भएको हो कि भन्ने अर्थ लागेको छ। त्यसकारण हामी सरकारलाई यो भन्न चाहन्छौँ, तपाईँहरूले सुरक्षाको जिम्मा लिने हो। सुरक्षाको जिम्मा लिँदाखेरि सुरक्षाको जिम्मा दिने मान्छेको परिचय नखोलाइकन कसैलाई पिछा गर्न लगाउने, रातिको समयमा आदि इत्यादि गर्ने काम कुराहरू भनेको यो राज्यले सुरक्षाको नाममा चलाउने राज्य आतङ्क हो। कानुनले यसलाई यसरी परिभाषित गर्छ। यस्तो नगर्नको लागि, किनभने यो गरिएको कुराहरूको सचेतना सबै नेपालीहरूलाई छ, हामीले पनि थाहा पाइराखेका छौँ। हामीसित कानुन छ, हामीसित कानुन परिचालन गर्ने अदालत छ, अझै पनि हामी त्यो न्याय प्रणालीसित अझै विश्वस्त छौँ। त्यहाँ धेरै समस्याहरू छन्, त्यसका लागि हामी लड्दैछौँ, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने राज्यले सुरक्षा दिनु पर्दाखेरि यस कारणले यो ठाउँमा यसरी सुरक्षा यो मान्छेलाई प्रदान गरिएको छ भनिनु पर्दछ, यसको जानकारी गराइनु पर्दछ। यो नगराइकन जे जस्तो अवस्थामा अहिले कोही मान्छेलाई पिछा लगाइयो र प्रहरीको एउटा कब्जामा राखिएको अवस्था थियो, उसलाई के गरिएको छ अझै थाहा छैन। यो कार्यक्रमको आयोजना भइ नै हालेको अवस्थामा कुशलजीले त्यसको फलोअप गर्न भ्याउनु भएको छैन र हामीले पनि भ्याइराखेको अवस्था छैन। त्यसकारण म एउटा थोरै के मात्रै सुरक्षा निकायलाई यहाँबाट आह्वान गर्न चाहन्छु भने तपाईँहरूले कानुन सम्मत ढङ्गले सुरक्षाको व्यवस्थापन राम्रोसित गर्नुहोला। यस्ता पीडितहरू जसको हक अधिकारको लागि यो कार्यक्रमको आयोजना गरेको छ उसैलाई त्रासदीपूर्ण अवस्थामा पार्ने असुरक्षाको कामहरू नगर्नका लागि हामी सरकारलाई भन्न चाहन्छौँ, यस्तो काम कुराहरू नहोस्। यस्तै काम कुराहरू अरू पनि अभियन्ताहरूलाई भएको छ। हिजो अस्ति मात्रै दुर्गा प्रसाईलाई पनि यसरी नै पक्राउ गरिएको छ। म यसलाई राजनीतिकरण गर्न खोजेको छैन। उहाँहरूले राज्यको नेता नेतृत्व तहमा बसेको प्रधानमन्त्रीको संलग्नतामा यस्तो पैसाको अपचलन भएको भन्ने कुरा प्रकाशनमा ल्याइसके पछाडि पक्कै पनि सत्य तथ्य के हो त्यो कुरा हेरिनुपर्छ। यो कुरा गलत छ, गलत कुरालाई गलत तरिकाले प्रसारणमा ल्याइएको हो भने ल्याउने मान्छे कानुन बमोजिम जिम्मेदार हुनुपर्छ, उहाँले कानुनको सामना गर्नुपर्छ, त्यसमा विवाद छैन। तर यसको कानुन सम्मत ढङ्गले अनुसन्धान गर्दा, कानुन प्रमाणको मूल्याङ्कन गरिँदाखेरि यदि यो कुरा सत्य साबित भयो भने, सत्य साबित भएको अवस्थामा राज्य प्रमुखको जिम्मेदारी लिएर बस्ने प्रधानमन्त्रीले के गर्नुपर्छ, कस्तो किसिमको कारवाहीको सामना कानुन बमोजिम गर्नुपर्छ, यसतर्फ पनि सबै कानुन सम्मत निकायहरूको ध्यान आकर्षण कानुन बमोजिम होस् भन्ने हामी यस मञ्चबाट उद्घोष गर्न चाहन्छौँ। यो सबै कुराहरू हुन जरुरी छ। तर यसबाट एउटा कुरा के पक्का पक्की हुन्छ भने गलत कुरा भएको छ भने गलत गर्ने मान्छेलाई कानुन बमोजिम कारवाही हुन्छ। यदि कानुन बमोजिम मुद्दा उठाउँदाखेरि त्यो मुद्दा ठहर भएन, त्यस बमोजिम भए गरेको हो कि भन्ने देखियो भने वास्तवमा प्रधानमन्त्रीले आफ्नो जिम्मेदारी बोध गरेर नागरिकप्रतिको जिम्मेदारीलाई आत्मसात गरेर आफ्नो पद छोड्नुपर्ने अवस्था पनि आउन सक्ला। यो कुरातर्फ हामी कानुन सबै कुराहरू कानुन बमोजिम होस् भन्ने चाहन्छौँ। यो हुनु जरुरी छ। तर अहिले जे जस्तो किसिमबाट अनुसन्धान भएको कुराहरू बाहिर आएको छ, एकै दिन पक्राउ पर्ने बित्तिकै एकै दिन सीआईबीले यसको अनुसन्धान हामीले यसरी गरेका छौँ, यो फेक रिपोर्ट आएको छ भन्ने जुन समाचार आएको छ, तत्कालै जाने बित्तिकै कसरी यस्तो संवेदनशील राष्ट्र राष्ट्र बीचमा भए गरिएको भनिएको कुराहरू कसरी सीआईबीले तत्क्षणमा यो ठिक हो वा फेक हो भनेर भन्न सक्छ? हामी आग्रह गर्न चाहन्छौँ कानुन सम्मत सबै निकायहरूलाई कानुनको प्रक्रिया, कानुनको सिद्धान्तलाई अवलम्बन गरेर सबैलाई दुधका दुध पानीको पानी गर्ने गरिकन छुट्याउने गरेर कानुनको परिपालना गरियोस्, प्रक्रियालाई अपनाइयोस् र अदालती कारवाहीमा सम्बद्ध मान्छेहरूलाई लगियोस् भन्ने हामी चाहन्छौँ। त अब मैले छोट्याउँछु, धेरै वक्ता साथीहरू हुनुहुन्छ। म के मात्रै यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने तपाईँ हाम्रो माग र अवस्था एकदमै असामान्य छ। तपाईँहरूले जे कुराको माग गरेर यहाँ आइराख्नु भएको छ यो यति सहजै प्राप्त हुन होला मैले यो सोचेको छैन, किनकि नैतिकता गुमेको छ। नैतिक धर्म कसैसित पनि छैन, राज्यसित पनि छैन, कुनै नेताहरूसित पनि छैन, म नाम लिन्न कसैसित पनि। तपाईँ हामी सामान्य मान्छेमा जुन नैतिकता हुनुपर्छ नि, त्यो नैतिकता कुनै पनि दलका नेताहरू, कुनै पनि र सरकारमा बस्ने पदासीन मान्छेहरूसित छैन। कानुन मिचिएको छ, तपाईँको सहकारी कानुन मात्रै मिचिएको होइन। हामी त यसरी लड्दैछौँ। यहाँ राज्यका उच्च पदस्थ मान्छेहरू, प्रथम नागरिकहरूले कृत्य गर्दाखेरि नागरिकहरू जम्मा हुँदैनन्, तपाईँ तर आफ्नो अधिकारको लागि जम्मा हुनुभएको छ। यो कुरा थाहा पाइराख्नुहोस्। तपाईँहरू जम्मा हुनुपर्ने सहकारीको विषयवस्तुभन्दा विभिन्न राष्ट्रिय विषयवस्तुहरू, ठुला ठुला विषयवस्तुहरू पनि छन्। हामीले सडकबाट अदालतसम्म कुनै निकायहरू समक्ष उठाउँदैछौँ, लड्दैछौँ, तर पनि जनजागरण भएको हामीले पाइराखेका छैनौँ। राष्ट्रपतिले कृत्य गर्दा मान्छेहरू उठ्दैन, प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्ति हुन्छन्, मुद्दाहरू उठ्छ, मुद्दा लगिन्छ अदालतमा, अदालतले मुद्दा दर्ता गर्न नमानेर अदालतको ढोकामा भोटे ताल्चा लगाउँछ, तर पनि जनताहरू बोल्दैनन्। तर जब जब तपाईँहरू थाहा पाउनुहुन्छ हामीहरू यो मैदानमा लडिराखेका छौँ। थाहा पाउने बित्तिकै तपाईँहरू जाग्नुहुन्छ, हामीले गलत काम गरेका छैनौँ। शाश्वत तथ्य कुराहरूलाई कानुन बमोजिम, संविधान बमोजिम उठान गरेर लगेका छौँ। यहाँ आँखा चिम्लिने, अनैतिक रूपमा पद धारण गरेर बस्ने, राजनीति गर्ने, नेतागिरी गर्ने सबैले वास्तवमा आफ्नो धर्म बिर्सेर जबरजस्तै जसरी सहकारी पीडित तपाईँहरूका विरुद्धमा भएको छ, सबै राज्य व्यवस्था विरुद्ध, राज्य संयन्त्र विरुद्ध कानुन र संविधान मिचेर जबरजस्तै गर्ने काम भइराखेको छ। यसमा सबै तपाईँ पीडितहरूको ध्यानाकर्षण हुन जरुरी छ। हामी यसका लागि लड्दैछौँ। यसको एउटा तपाईँहरूले बुझ्ने आफ्नै उदाहरण हो यही पीडा हो। कानुन त थियो नि, केही पनि भएन। त्यो कानुनले तपाईँहरूको पैसालाई, अपचलित पैसालाई सरकारी बाँकी सरह उठाउने कारबाही राज्य शक्तिले गर्न सक्छ। यो सहकारी ऐनमा यो व्यवस्था छ। अहिलेसम्म किन भएन, किन गरिएन? किन 300 भन्दा बढी सहकारी संस्थाहरू जसलाई द्वन्द्वग्रस्त, यो सङ्कटग्रस्त सहकारी संस्थाको रूपमा राखिनु पर्थ्यो, आज 40वटा र 42वटा मात्रै सहकारी संस्थालाई किन राखिएको छ? सबै कारबाही गरिएको जस्तो देखाइएको कुराहरूमा पनि राज्यले विभेद गरेको अनुभूत हामीले गरिराखेका छौँ। सहकारी पीडितहरू यिनीहरूको भएको दुई चार पैसा हामीले खाइदिइसके पछाडि यिनीहरूको आवाजलाई रोक्न सकिन्छ, यिनीहरूको पाइतला हात बाँध्न सकिन्छ, यो ठानिएको हो सरकारले भने हामी आँखा र कानुन देख्ने मान्छेहरू यो पीडितहरूको साथमा हमेसा लड्नको लागि तयार छौँ। यस्तो सोचाइ नराखियोस्। र हामी के भन्न चाहन्छौँ भने हामी हर पल सहकारी पीडितहरूको अधिकारको लागि लड्नेछौँ, अदालतमा जानेछौँ, गइराखेका छौँ। त्यसकारण तपाईँहरू प्रतिबद्ध हुनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। आफ्नो अधिकारको चेतना राख्दै त्यसको मागको लागि, त्यसको प्राप्तिका लागि तपाईँहरूले अहिले शान्तिपूर्ण तवरले कानुन बमोजिम न्यायको माग गर्नुभएको छ। सरकारले यो तपाईँहरूको आवाजलाई सुन्नुपर्छ, यसलाई सम्बोधन शीघ्रातिशीघ्र गरिनुपर्दछ। गरिएन भने तपाईँहरूले के गर्नुपर्दछ तपाईँहरू जान्नुहुन्छ आफ्नो अधिकारको खोजीका लागि। त्यो अधिकारको खोजीमा जे जस्तो किसिमको व्यवधानहरू आउँछ त्यसलाई कानुनले कसरी चिर्नुपर्छ त्यो हामी जान्दछौँ। हामी तपाईँहरूलाई साथ दिन्छौँ र तपाईँहरूको साथमा छौँ। मैले आज यति नै भने, तपाईँहरूले सुनिदिनु भयो, यसको लागि धन्यवाद।
म सहकारी पीडित, म एकदम म जमुना थापा हो, सानो टिमीमा कृषि विकास सहकारी बचत। त्यहाँ चाहिँ अब अलिअलि दुई चार पैसा होला, औषधि, सुगर, प्रेसर, अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको। हजुर, त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत नि गयौँ, अनि उता बानेश्वर सहकारी नि गएँ, त्यहाँबाट उता नगरपालिका जानु भन्नुभयो, त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन। अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो, त्यो पैसा एक पैसा नि आएन। अहिले अब मलाई अब चिसो आयो, झन् गाह्रो हुन्छ। सुगर प्रेसर हरेक रोग छ, दम छ, अनि त्यस कारणले अनि म यहाँ आहो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ। यदि यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम, हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ। ल पुग्यो, म अब धेरै बोल्न पनि सक्दिनँ, यति मेरो दुई
प्रधानमन्त्री हो भने खड्का प्रसाद ओलीज्यू, यो पीडितको यो जनताको आँसु नहेर्नुहोस्, जनतालाई तपाईँ मार्न बन्द गर्नुहोस्। तानाशाही सरकार, तानाशाही सरकार, पुलिस प्रशासन पनि हाम्रो होइन, हेरिराख्नुहोस्। तपाईँहरूलाई म भन्छु, यस्तो पुलिस प्रशासन हाम्रो भएदेखि पीडितको आँसु देख्नुहुन्थ्यो होला, हाम्रो साथीहरूलाई घाइते बनाउनुहुन्न थियो होला, पीडितलाई अन्याय दिनुहुन्न थियो होला। पुलिस प्रशासन मुर्दाबाद। यस्तो प्रहरी चाहिँदैन, प्रहरी दमन बन्द गर, सरकारी पीडितलाई न्याय दे, सरकारीमा लुटतन्त्र गर्ने गुन्डालाई कारवाही गर, होइन भने प्रधानमन्त्री खड्का प्रसाद ओली राजीनामा दे। सरकार, ए सरकार, जिउँदो छस् कि मरिस्? आँखा छ कि छैन? छ कि छैन? जनता सडकमा रुइरहेका छन्, जनतालाई मार्न आदेश दिन्छ, जनता मार्न आदेश दिने सरकार हामीलाई चाहिँदैन। यस्तो पुलिस प्रशासन हामीलाई चाहिँदैन। भ्रष्टाचारलाई, चोरहरूलाई, सरकारीको नाममा लुट्नेलाई संरक्षण गर्ने पुलिस प्रशासन हामीलाई चाहिँदैन। जनता मार्न पाइँदैन। सरकारी पीडितलाई न्याय दे, बचतकर्ताको बचत फिर्ता दे। यदि सरकार जिउँदो छ भने, यदि जिउँदो छ भने पीडितको आँसु हेर सरकार, यो पीडितलाई न्याय दे। मेरो आमा दाजुभाइ दिदीबहिनीलाई जहिले पनि लुटतन्त्र गर्न पाइँदैन। कहिले मन्त्री बनाएर कहिले तिमीहरूले यो सरकारीको नाममा लुटिरहेका छौ, कहिले तिमीहरूले ब्याज सरकारी र ब्याङ्कको ब्याज बढाएर लुटिरहेको छौ, कहिले आर्मी मन्त्री लगाएर लुटिरहेको छौ। ए सरकार, जिउँदो छस् कि मरिस्? सुन्न सरकार, सुन। आमा मेरो दाजुभाइ दिदीबहिनीको आँखाबाट आँसु झरेको हेर। केपी शर्मा ओली, तेरो बाबाले आम जनता रुइरहेको छन्। मलाई थाहा छ, ज्यानमाराको र भ्रष्टाचारको सरकार हो। किनभने झापामा उसै कालिया बच्चाले एउटाको ज्याउमा निर्दोषलाई तपाईँ ज्यानमा प्रहरीलाई त्यसको उयो नलिई, जाहेरी नलिई, त्यसको केही नलिई, जो छुने कुरा पनि छोड्ने भन्ने सरकार कस्तो होला? यो ज्यानमारा सरकार हो, यो नीति नियम नभएको सरकार। ए सरकार, तेरो ठाउँमा हामी अर्को मान्छे ल्याउँछौँ। यस्तो अत्याचार नगर सरकार, नगर। सरकार भएको भए यस्तो हुँदैन थियो। त तानाशाही, भ्रष्टाचार, चोर र सरकारी लुट्ने लुटतन्त्र मनाउने सरकार हो। यदि सरकार त छस् भने तिमी रहिरहने वास्तविक यो सरकारीको लुट कारबाही गर, कारबाही गर। आँसु हेर सरकार हेर, होइन भनेदेखि त यदि सरकार होस् भने त होइन सरकार, यदि त सरकारले न्याय दिनस् भने यो प्रधानमन्त्रीको कुर्सी खाली गर, सरकार खाली गर। 35 वर्षदेखि मेरो देशमा लोकतन्त्र ल्याउने सरकार हामीलाई चाहिँदैन। जनता रोउने सरकार, तानाशाही सरकार।
बहिनीलाई मुक्ति दे, बचत फिर्ता दे र ब्याङ्क र सरकारीको नाममा ब्याज दर बढाएर जनतामा बन्द गर, सरकार बन्द गर। कहिले केमा कहिले केमा लुटिरहेको छ सरकार। हुन त यो सरकारले कसरी पुग्छ? आफै गिरिबन्धुको जग्गा खाएर प्रधानमन्त्री हुने सरकार, यति सरकारको 100वटा गुण वैधको एउटा गुण छ भने आफैलाई आफू कारवाही गर्न दिएका सरकार, आफैलाई आफू कारवाही गर। भट्ट सरकार, तानाशाही सरकार, मेरो दिदी बहिनीका आँसु पुछ सरकार। हजुर धन्यवाद।
हुनुपर्छ। भ्रष्टाचारी भएर देश चल्दैन। मेरो देशको नागरिक आज यो सहकारी बचतकर्ताहरू आफ्ना घरमा आफ्ना छोराछोरीलाई भनेर आएका छन्, बाबु तिम्रो फी तिर्छु म, मेरा टुटेको सरकारीको पैसा म असुलेर आउँछु भनेर आज भेला भएका छन्। यहाँका जनताहरू आज म मैत्री घर मण्डलामा देखेँ एउटा आमालाई, मलाई एकदम हृदय विदारक त्यो शब्द त्यो उहाँको देख्दाखेरि, एउटा शेर्नी आमा लक्ष्मी भट्टराई भन्ने आमाले बाघ जस्तो शेर जस्तो गर्जेर पन्जा थपथपाएर सरकारलाई चुनौती दिएर गएकी थिइन्। त्यो सम्झिन्छु, त्यो ऊर्जा, त्यो ताकत अब सम्पूर्ण नेपाली जनताले देखाउनु पर्नेछ। लोकतन्त्रको सुन्दरता जनताको खुसी हो, जनताको न्याय हो, तर यो देशमा न लोकतन्त्र छ न सरकार छ। यस्तो सरकारको अन्त्य बिना तपाईँ हामीले न्याय पाउँदैन। हेर्नुहोस्, आज पनि नेपालमा भोकको लागि, गरिबीको लागि, भ्रष्टाचारको लागि लड्नु परेको छ। मलाई लज्जा बोध हुन्छ, म त्यो देशको नागरिक हो, मेरो सरकार स्वयं भ्रष्टाचार गर्छ। म यो प्रहरी साथीहरूलाई भन्न चाहन्छु, अनि तिमीहरूलाई लाज लाग्छ कि लाग्दैन? तिम्रो देशको सरकार भ्रष्टाचार गरेर बाँचेको छ, तिमी कुन देशको सिपाही हौ भन, नत्र तिमी साँच्चीकै नेपाली होइनौ। म त्यो देशको नागरिक हो। मेरो देशको शहीदहरू, यी अमर शहीदहरू आफ्ना ज्यानको बलिदानी दिँदा शुक्रराज गङ्गादेवहरू जस्ता शहीदहरूले भनेका थिए, यो नास्तिक शरीरलाई म यो देशको लागि बलिदानी दिँदाखेरि म गर्व गर्छु। आज यो देशको लागि बलिदानी दिन तपाईँहरू तयार हो भने अब निस्किनुहोस्। सम्पूर्ण उपत्यकावासीलाई म भन्छु, हेर्नुहोस्, यो न्याय नगरी हो, यहाँ अपराधी बसेका छन्। घर घरबाट लखेट्नुहोस् यस्ता भ्रष्टाचारीहरूलाई, घर घरबाट लखेट्नुहोस्। यी न्याय माग्न तपाईँका आँगनमा जनता आएका छन्। न्याय कि म यो देशको भूमिको नागरिक हो, म काठमाडौँबाट, म बानेश्वरको यो सडकबाट न्याय पाउँछु। मेरा छोराछोरीको लागि बचत गरेको पैसा मैले पाउँछु यो सरकारबाट, तर अपेक्षा नगरे हुन्छ। तपाईँहरू उपत्यकावासी भोलिको दिनदेखि यो आन्दोलनमा सहभागी रहिकन यी नागरिकको न्यायको लागि घर घरबाट निस्किनुहोस्। तपाईँ हेर्नुहोस्, त्यसपछि उपत्यकावासीको संसारभरि प्रशंसा हुनेछ। विश्वभरि छरेर बसेका हाम्रा नेपाली तपाईँहरूलाई धन्यवाद दिन्छ कि मेरो काठमाडौँ नगरीमा न्याय माग्न आएका ती जनताले न्याय पाए, तिनले बचत गरेका पैसा फिर्ता पाए। तपाईँहरू अब चुप लगाएर नबस्नुहोस्। हेर्नुहोस्, अब यो देश परिवर्तनको लहरमा बगिसकेको छ, कसैले रोकेर रोकिनेवाला छैन। तपाईँ गरिब छ, गरिब भएर जन्मेको होइन, यो राज्यले गरिब बनाएको हो। तपाईँहरू गरिब हुनको लागि यो देशमा आएको होइन कि राज्यले गरिब बनाएको। जुन राज्यले तपाईँलाई गरिब बनाएको छ, जुन राज्यले तपाईँलाई भोको बनाएको छ, तपाईँ आफ्नो आहार खोज्न तपाईँ बाख्रा बनिरह्यो भने तपाईँलाई बलि चढाइन्छ। जुन दिन नेपाली जनता, जुन दिन यी पीडितहरू शेर बन्छन्, सिंह बन्छन्, आफ्नो शिकार आफै गर्छन्, त्यो दिन यी भ्रष्टाचारीहरू यो देश छोडेर भाग्नेछन्। त्यस कारणले गर्दा म भन्न चाहन्छु, यहाँ समयको पाबन्दी छ। सबभन्दा पहिला तपाईँहरूमा एकबद्धता चाहिन्छ। तपाईँ हामी एक ठाउँमा बस्नुपर्छ। यो देशको मुक्तिका निम्ति, यो देशको न्यायको लागि, आफ्नो बचत फिर्ता गर्नको लागि आज कुशल केसी जस्ता एउटा इमान्दार तपाईँहरूको नेतृत्व पाउनु भएको छ, यो गर्वको कुरा हो। कुशल केसीले अघि भन्दै थिए, कि हामी शान्तिपूर्ण यो आन्दोलन गर्न आएका छौँ, हाम्रा पैसा बचत फिर्ता लिन आएका छौँ सरकार, यसमा कुनै पार्टीकरण नगरिदिनु साथीहरू भनेर एउटा अनुशासित केटोले जबसम्म ऊ अनुशासित छ, तर याद गर सरकार, यदि राति सुतेर बिहान बिउजिन छ, जुन दिन उसले देख्यो कि अनुशासनले मलाई बर्बाद बनायो, मेरो नागरिक बर्बाद बनायो, जुन दिन अनुशासन छोड्यो तिनीहरूलाई सोझो हुने मौका पाउँदैनौ। यो सरकारलाई अबको दिनमा म एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरू साँच्चीकै अब यो सरकारले पनि यो पीडितको न्यायको पक्षमा यदि उभियो भने त साँच्चीकै जनताले न्याय पाए, र यदि उभिएन भने जनताले न्याय पक्कै गर्ने।
आजको यो कार्यक्रमको अध्यक्ष, आजको यो कार्यक्रमको अध्यक्ष भनौँ, सहकारी पीडितको अध्यक्ष जो हुनुहुन्छ नि लवकुश केसी, ए कुशलव केसी, कुशलव केसीले चाहिँ प्रत्यक्ष रूपमा पुलिसले तानेर अनि त्यसपछि कुट्यो होइन।
कुशलव केसी।
एउटा दुईवटा पुलिसले तानिहाले, तानेपछि गुर्र पछाडिबाट आएर कुट्यो। कुटेको यो देख्दाखेरि चाहिँ म चाहिँ पछाडिपट्टि फर्केर मलाई रुन मन लाग्यो है, र एकदमै आत्तिएर म चाहिँ हेर्नै सकिनँ त्यो दृश्य। त्यो दृश्य चाहिँ जसले कुट्यो उनीहरू पनि मानव होइन, उनीहरूले मानवीय व्यवहार गरेन। जसले कुट्न लगायो, गृहमन्त्रीले लगायो कि पुलिस प्रशासनले लगायो कि होइन, कुन निकायले लगाएको छ, त्यो पनि मानवीय काम उनीहरूले गरेको होइन। यदि यसमा यदि के अरे ईश्वर भगवानै छ भने गृहमन्त्रीले एकदम तातो उसमा नरकीय जीवनमा चाहिँ आगोको उसमा चाहिँ भोगिनुपर्छ यसको। यदि भगवानै छन् भनेदेखि उसका सन्ततिले पनि गृहमन्त्रीले कुटेको चुटेको देख्छन् पक्कै पनि। मलाई चाहिँ पीडितलाई झन् पीडित, कुट्ने पिट्ने, तानेर कोर्ने, यो चाहिँ मानवीय व्यवहार भएन।
पीडितलाई झन् सरकारले पीडित बनाउने काम गरिरहेको छ।
यसको जुन चाहिँ पीडितले पाएको आजको मर्का जुन कुशलव केसीले कुटाइ खाएको देख्दाखेरि मेरो एकदम हृदय रोयो र यसलाई जसले लगायो उसको चाहिँ राम्रो हुँदैन।
सरकार पक्षलाई के भन्न चाहनुहुन्छ?
सरकार त निरीह रहेछ, कुट्ने पिट्ने अकडम बकडम गर्ने रहेछ। यो सरकार काम छैन, यो सरकार काम छैन। भने काङ्ग्रेस हो, काङ्ग्रेसै सरकार छ है, एमालेको सरकार छ। एमालेको सरकारको बाला काङ्ग्रेसले भन्थ्यो बोल्न पाइँदैन भन्थ्यो, हुन त बालेनको टी सर्ट लाउन पाउँदैन, उता त्यो के अरे पोखरामा के अरे रवि लामिछानेकोलाई फोटो खिच्यो भने क्यामेरै खोज्छ है। यो गरेको हुनाले यो तानाशाह राणा शासनभन्दा नि चर्को शासन जस्तो लाग्यो। पञ्चायत बेहोरियो, बहुदल बेहोरियो, गणतन्त्र हेऱ्यो, गणतन्त्र त एकदमै राणा शासनभन्दा पनि गाह्रो रहेछ।
सरकार पक्ष भनेपछि पीडितलाई न्याय दिने पक्षमा छैन।
दिँदैन दिँदैन, यसले दिँदैन, यसले मिली मिली ठग्ने खाने, हडताल बन्द हडतालहरू, आफ्ना मागहरू जायज मागहरू सडकमा ल्याउनु नदिने, यस्तै यस्तै रहेछ।
अनि सरकार पक्षबाट विशेष के माग गर्नुहुन्छ, के चाहना छ हजुरको चाहिँ?
के माग गर्ने, केही दिन सक्ने भएन माग्ने हो। तपाईँसँग दुईवटा कलम छ, एउटा कलम ल्याउनु न भन्ने भने दिनुहुन्छ नि एकछिन लेख्नलाई, मोबाइल नम्बर टिपौँ भन्ने भने ऊ उहाँसँग कलमै छैन, दिन सक्नुहुन्छ र सक्नुहुन्न। त्यस्तै यो सरकारसँग दिन सक्ने केही खुबी नै छैन। भिजिबिलिटी कम भयो भनेर चार घन्टासम्म डुबानमा बसेको मान्छेलाई उ गर्दैन। सरकारले त अब बाढी पानी पर्छ, बाढी पहिरो जान्छ भनेपछि यही ठाउँमा जान्छ र भनेर भनिदिन्छ। अनि यस्तो सरकारसँग हामीले के प्रश्न राखेर के उत्तर हुन्छ र? के हुन्छ?
आन्दोलन होमिरहनु भएको छ, सरकार पक्षले न्याय दिने पनि भन्नुभएको छ होइन?
होइन, यो त माग हो, समर्थन हो, माग हो, समर्थन हो। हामीहरूले नगरे, हामी नैतिकवान नभए को हुन्छ र? हामीले त बोल्नुपर्छ, हामीले अन्याय भयो अत्याचार भयो भनेर भन्नुपर्छ नि, त्यो त सडकमा आएर भन्नुपर्छ, यो त हाम्रो कर्तव्य हो।
आगामी आन्दोलनको कार्ययोजना के छ हजुरहरूको?
अब त म त कार्य समितिमा त छैन, तर अब भोलिदेखि नै चक्काजाम गर्नुपर्छ। मेरो विचारमा यो कार्य समितिलाई, यो सहकारी पीडितलाई मैले के भन्न चाहन्छु भने अब भोलिदेखि नै देशव्यापी रूपमा चक्काजाम गर्नुपर्छ, नभए भने उपत्यका बन्द गर्नुपर्छ। किनभने सरकारले अनेक तरिकाले कुट्ने पिट्ने बुट बजार्ने मात्रै भएपछि त्यो पुलिसले पहिलो कुरो यदि सरकार राम्रो छ भने कारबाही गर्नुपर्छ, सबभन्दा पहिला कुरो।
सरकार यदि राम्रो छ भने पुलिसले कारवाही गर्नुपर्छ जसले कुट्यो होइन। आन्दोलन त गर्न पाइँदैन, हामी फलान दिनदेखि आन्दोलन गर्छौँ भनेर जानकारी दिएर आन्दोलन गर्न पाइँदैन र देशमा पाइन्छ नि।
लोकतन्त्रको सबल पक्ष यही त हो नि,
त्यही त हो नि, त्यो आन्दोलन गर्न पाइन्छ। आन्दोलन गर्नेलाई कुट्ने होइन नि, माग सुन्ने हो, सुनेरै उत्तर दिने हो नि।
ज्यादती गर्यो सरकार।
ज्यादती गर्यो, ज्यादती गर्यो, ज्यादतीको प्रतिफल चाहिँ उसले पाउँछ, पाउँछ, जनताबाटै पाउँछ।
हस्, धन्यवाद।
हस्।
आज तपाईँहरू सहकारी पीडितको आन्दोलनमा हुनुहुन्छ, के कस्तो रह्यो आजको आन्दोलन?
आजको आन्दोलन हजुरहरूले पनि देखिहाल्नु नै भयो, एकदमै दमन, प्रहरी दमन भयो। प्रहरी प्रशासनबाट अब हाम्रो 8-10 जना साथीको टाउको नै फुटेको छ होइन। एकदमै दमन, पीडित यसै पीडित छन्, सहकारीमा पैसा आफ्नो बचत नपाएर त्यसै पीडित छन्, त्यही माथि सरकारले यस्तो दमन गरेको छ। यो धिक्कार्न चाहन्छु मैले, यस्ता यी सत्तामा बसेका सत्ताधारीहरूलाई धिक्कार्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, हजुरको 32 अर्बको छानबिन गर्दै गरौँला, तर यी पीडितहरूको, यी बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर्नुपर्छ। त्यो हामीले हेर्नुहोस् त, आज आमाहरू रोइरहनु भएको छ, बिरामी आएर त्यो अक्सिजन लगाइराखेको बिरामी आएर त्यहाँ आफ्नो न्याय मागिरहनु भएको छ। हामी चुप लाएर बस्न सक्दैनौँ। अब आमा बुवाहरूलाई हामीले यति ग्यारेन्टी गर्न चाहन्छौँ कि अब हजुरहरूको दुःख हाम्रो दुःख हो, हामी छोराहरू भएर जन्मेका छौँ, हामी लड्छौँ। अब रेगुलर, आज मात्र होइन भोलिदेखि रेगुलर आन्दोलन हुन्छ। सबै नेपालभरिका जनता, नेपालभरिका वित्तीय पीडितहरू एकजुट हौँ। अब हजुरहरूलाई भेडा बनाइरहेका छन्, हामी भेडा भइरहेका छौँ। यिनीहरूले चाहिँ भोट ब्याङ्क बनाएर आफू सत्तामा जाने र यिनीहरूले हामीलाई नै लुट्ने। अब हेर्नुहोस् न, एमालेको 65% सहकारीवालाहरू छन्, काङ्ग्रेसका अरू बाँकी छन् र सबै पार्टीकै छन्, तर पनि आफ्ना भोटर्सहरूलाई यो हालत बनाएर राख्न कतिसम्म यिनीहरूको न्याय उचित छ? यो निकृष्ट सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। हजुरहरू यो भ्रष्टाचार गरेर यो हामीले सरकार मानेका छैनौँ हजुरहरूलाई, किनकि यो सरकार आफ्नो भ्रष्टाचार संरक्षणको लागि बनेको सरकार हो, हामीले मानेका छैनौँ। यो सहकारी पीडितहरूलाई कुनै हालतमा न्याय पाउनुपर्छ। यसरी हेर्नुहोस् त, देशभरिका 88 अर्ब पैसा चाहिँ यिनीहरूले दिनुपर्ने बाँकी छ। यिनीहरूले किन सहकारी खोल्न लगाए? पूर्ण नियम कानुन ल नबनाइकन यिनीहरूले किन सहकारी खोले भन्दा आफूले भ्रष्टाचार गरेका पैसा जति सबै त्यहाँ कुम्ल्याउन थन्क्याउनलाई बनाए। अहिले यिनीहरूले त्यो खोल्न चाहँदैनन्, पीडितहरूलाई न्याय दिन चाहँदैनन्। एउटा ब्याङ्कको लागि राष्ट्र ब्याङ्कले गभर्न गर्छ क्या, एउटा ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले 80 अर्ब 100 अर्बसम्म कारोबार गर्न पाउने भनेर गभर्न गर्छ, तर यिनीहरूले कुनै पनि गभर्न बडी राखेनन्। सहकारीलाई गभर्न गर्ने कुनै बडी यिनीहरूले बनाएनन्, किनकि यिनीहरूले भ्रष्टाचारका पैसा त्यहाँ राखेका छन्। त्यो पैसाको यिनीहरूले हालीमुहाली गर्न पाउँदैनन् भनेर यिनीहरूले त्यो सहकारी खोलेका हुन्, आफ्नै पैसाले खोलेका हुन्। अब यहाँ पीडित त को भयो त? साना साना हामी जस्ता मझौला व्यापारी, साना भुइँ मान्छेहरू परे।
मान्छेहरू
यसको कुनै न्याय छैन। अब यो सरकारले यसलाई गम्भीर रूपमा गरेन भने यो सरकारले अब यो सरकार चाहिँ यो हट्नु नै पर्छ, हामीले लखट्नु नै पर्छ, किनभने हामी यो यस्तो सरकारको तल हामी अन्डरमा बस्न सक्दैनौँ। अब युवाहरू सबै जाग्नुपर्छ, पत्रकारहरू जाग्नुपर्छ, सबै जागेर यही आन्दोलनलाई चाहिँ हामीले बेस बनाएर अब अगाडि बढ्नुपर्छ। यिनीहरूलाई बङ्गलादेशको जस्तो सपना नदेखा भन्छन्, तर impossible itself is I am possible, nothing is impossible. जे पनि पोसिबल हुनसक्छ यो विश्वमा हेर्नुहोस् र विश्व राजनीति हेर्नुहोस्, जे पनि पोसिबल हुन्छ। यही क्रान्तिले अब सुरु गरिसकेको छ, आजबाट आगो बलिसकेको छ। पहिला हामीले झिल्का ल्याएका थियौँ, आज आगो बलिसक्यो। यसरी पीडितहरूलाई झन् पीडित बनाउन पाइँदैन। यो घोर भर्त्सना गर्न चाहन्छौँ हामी सडकबाट।
सहकारी ठगीमा जोडिएका व्यक्तिहरूलाई चाहिँ हिरासतमा राखेर सरकारले छानबिन गरिरहेको छ, त्यहाँबाट विश्वस्त हुनुहुन्न सरकारले चाहिँ न्याय निरूपण गर्ला भनेर?
यो त हामी कन्फर्म नै भइसक्यौँ नि, अब यिनीहरूले गर्दैनन्। अब यिनीहरूको सत्ता, यिनीहरूकै पार्टीका मान्छेले भनेका छन् तिमीहरूको अधिकार यसबाट हुँदैन, तिमीहरूले लखेटेर आफ्नो हातमा लिनुपर्छ, युवाहरूले लिनुपर्छ भनेर हामीलाई सङ्केत दिइसकेका छन् यिनीहरूले। अब हामीले लडेर जति पनि युवा छौँ, अब हामीले आह्वान पनि गर्नुपर्छ, विदेशबाट पनि आउनुहोस्। हजुरका बुवा आमाको पैसा, मेरै बुवा आमाको छ, मलाई लुकाई लुकाई सहकारीमा राखेको पैसा अहिले पो बल्ल थाहा पाएँ मैले।
सबै आमा बुवा दिदी बहिनीले राखेको पैसा छ त्यहाँ, मेरो पनि।
सत्तामा भएकै मान्छेबाट यस्तो ठगीको काम भएको छ।
सत्तामै बसेकोले त यस्तो गरेका हुन्। यिनीहरूले चाहने भने, इच्छा शक्ति हुने भने यिनीहरूले किन सक्दैनन्? 2 मिनट होइन 2 दिनमा यो पुरै साम्य हुन्छ। किनकि सहकारीहरूले चाहिँ जग्गा सबै धितो नराखिकन लोन दिएको छैनन् यिनीहरूले। त्यो धितोलाई राष्ट्रियकरण गरेर राष्ट्रले पैसा दिन सक्छ। यिनीहरूले अर्बौँ लुटेका छन्। त्यो अर्बौँ लुटेको उठाएर एनसेलको होस्, सबै भ्रष्टाचारी होइन, भुटानी शरणार्थी होस्, कहाँ कहाँको खोजेर यिनीहरूले सहकारीको पैसा बचत फिर्ता गर्नुपर्छ। र यो आर्थिक मन्दी निम्त्याउने पनि यही सरकार हो, यही निकृष्ट सरकार हो। यिनीहरूले चाहिँ यो आर्थिक मन्दी ल्याएर अरू ब्याङ्क पीडित पनि यहाँ पीडित छन्, किनभने व्यापार छैन, व्यवसाय छैन, सबै घर भाडा अहिले खाली छन्, कहाँबाट आउँछ पैसा? यो समाधान गर्ने कि यिनीहरू खालि सत्ता कुर्सीको लागि लड्ने हो भन्नुहोस् त? यिनीहरूलाई यो देश कसरी विकास गर्ने भन्ने त छँदै छैन क्या दिमागमा। ए पीडितहरूलाई कसरी समाधान दिने भन्ने त छँदै छैन दिमागमा, होइन? यिनीहरू खालि सत्तामा लड्ने, कहिले कसको सत्ता पल्टाउने, कहिले कसको सत्ता पल्टाउनमा यिनीहरू एकदमै बिजी छन्।
सरकारले चाहिँ सहकारी पीडितलाई न्याय दिनको लागि कस्तो कार्य गर्यो भने सहकारी पीडितले न्याय पाउलान्? हजुरहरूको राय सल्लाह सुझाव चाहिँ के रहन्छ सरकारलाई?
अब चारवटा त यिनीहरूले चारचोटि त बैठक बसिसक्यो, छानबिन समिति पनि बनायो, तर त्यो फेलियर भयो क्या, त्यो कामै नलाग्ने।
छानबिन समिति पनि बनायो,
विज्ञ राख्नु पर्यो नि त, फाइनेन्सियल विज्ञहरू आउनु पर्यो क्या। यसलाई
सांसदहरूले नै छानबिन समिति बनायो भने कसरी छानबिन हुन सक्छ त्यो?
पार्टीकैले बनाएर कसरी हुन्छ? नागरिक आयोग हुनु पर्यो, नागरिक आयोग। चोरले अब काले काले मिलेर खाउ भाले भइरहेछ। कहीँ देख्नु भएको छ विश्वमा दुईटा सौता एउटै खाटमा श्रीमानसँग सुतेको थाहा छ? हाम्रो सरकार त्यही हो, दुईटा सौता गएर सत्तामा बसिरहेका छन्। अनि हामीले मानिदिनु पर्ने, सरकार मानिदिनु पर्ने? हामी मान्दैनौँ, यो सरकारै मान्दैनौँ। अब नयाँ सरकार आएर देश चलाउनु पर्छ, नयाँ परिवर्तनशील परिवर्तनका पक्षदार आएर यो सरकार बनाउनु पर्छ, नत्र यो बन्दैन। अब जति पनि परिवर्तनशील चाहने, देश विकास गर्न चाहने, नेपाल विकसित होस् भन्ने चाहने युवाहरू आएर मात्रै यो देश बन्छ, नत्र सम्भव छैन। अब पनि आफ्नै हेर्नुहोस् न, भोट ब्याङ्कलाई यति पीडा भएको छ, यिनीहरूले हेर्दैनन् होइन। वा खोलामा लगेर राख्छन्, सुकुम्बासीलाई खोलामा राख्छन्, भोट ब्याङ्क बनाउँछन्, बगायो ए आओ न हो गुहार गुहार भन्दा जाँदैनन्।
भनेको भर्खरै थियो, सबै सहमति भएको छ।
यो सरकारलाई हामीले मानिदिनु पर्ने?
अब अहिले डन्डा बोकेर अब आउने जरुरी हो।
अब हामी मान्दैनौँ। यो आजबाट आन्दोलन सुरु भयो, रेगुलर आन्दोलन हुन्छ। हामी यिनीहरूको घर घरमा छिर्छौँ। यिनीहरू यो सबै जति पनि माडवारी जति भनिएर जति पनि व्यापारीहरूले लुटेका छन्, तिनको घर घरमा छिरेर हामी विद्युत बक्यौता पनि उठाउन तयार छौँ। अब त्यही विद्युत बक्यौता उठ्यो भने नि आदि यो विद्युत पीडितहरूको के अरे वित्तीय पीडितहरूको समस्या समाधान हुन्छ क्या, केही छैन। समस्या समाधान गर्न जम्मा 88 अर्ब, अब एउटै केपी ओली भनेको छ नि त, एउटै केपी ओलीले 32 अर्ब लगेर कम्बोडियामा राखेको छ भने कि त केपी ओली अर्को चाहियो हामीलाई, होइन भने पहिला प्रधानमन्त्रीज्यूको छानबिन गर्नुपर्छ।
तर प्रधानमन्त्रीज्यूले त आफ्नो र आफ्नो श्रीमतीको सबै रकम चाहिँ मैले सरकारलाई हस्तान्तरण गरेको छु भनेर भन्नुभएको छ।
त्यो कहाँबाट आयो त? त्यो प्रधानमन्त्री भएपछि गर्नुभयो होला क्या। प्रधानमन्त्रीभन्दा पहिला चाहिँ उहाँले कम्बोडियामा पहिल्यैदेखि आएको, तर अहिले प्रुफ आइसकेको छ। यो कस्तो छानबिन हो? पहिला ए त्यो हजुरको प्रुफ आएपछि पहिला त्यो प्रुफ छानबिन गर्ने कि पहिला दुर्गा प्रसाईलाई लगेर हाल्ने भन्नु न, हो कि होइन? रविलाई लगेर हालेको छ, पहिला प्रमाणित भएपछि लगेर हाल्ने हो नि त। छानबिनै गर्ने हो भने त प्रधानमन्त्रीलाई किन छानबिनमा लगेन त? उहाँको त सबै आइसक्यो त, खुलिसक्यो होइन? यो विदेशबाट आएको कसरी पाइरेसी हुन्छ? यो पाइरेसी, यो फेक भन्ने कुरै छैन। त्यो छानबिन हुनुपर्छ, प्रधानमन्त्रीबाट पहिला सुरु गर्नुपर्छ।
तर नाम र हस्ताक्षर त गलत देखियो अरे प्रहरीको प्रमाण अनुसार चाहिँ, प्रहरीले गरेको अनुसन्धान अनुसार।
हजुरले 10 चोटि हस्ताक्षर गर्नुहोस् न, हजुरकै हस्ताक्षर 10 चोटि फरक हुन्छ क्या, हो कि होइन भन्नुहोस् न? ब्याङ्कमा हजुरको 10 चोटि गर्नुहोस्, 10 चोटि फरक हस्ताक्षर हुन्छ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। हजुरहरूले विशेष साथ दिनु।
आन्दोलनमा दमन भएको छ। हाम्रो कुशलव केसी संयोजकमाथि चाहिँ प्रहरी दमन भएको छ र उहाँलाई चाहिँ कुटपिट गरेर अस्पतालमा भर्ना गरिएको छ र अरू देशभक्त साथीहरूलाई पनि भर्ना गरिएको छ। तर अब हामीले कस्तो खालको आन्दोलन गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी एक आधी किलोमिटर पछाडि गएर जुन हुल हुन्छ नि, एकैचोटि दौडेर आएर चाहिँ त्यो बाँड फोड्ने टाइपले चाहिँ आन्दोलन गरेर हामीले यो सरकारी पीडितहरूलाई कसरी न्याय दिलाउने भन्ने यो तानाशाह सरकारले समिति बनाएर जसरी पनि यो सरकारी पीडितहरूलाई न्याय दिलाउनु पर्छ। कति मान्छे झुन्डेर मरेका छन्, कति मान्छेहरू डिप्रेसनमा छन्, कति मान्छेहरूको घर व्यवहार बिग्रेका छन्। यो सबैको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारी ठगहरू जति पनि भएका छन् उनीहरूलाई पक्राउ गर्नुपर्छ। इन्टरपोल लाएर पक्राउ गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरेर चाहिँ सरकारी पीडितको यो समस्याको समाधान यो सरकारले गरेन भने अब हातमा हामीले नेपालीको झन्डा होइन, हामीले डन्डा बोकेर चाहिँ यो प्रतिशोध, यो प्रतिकार हामीले जनताले पनि गर्न जरुरी छ। जतिखेर पनि हामीले कुटाइ खाने, नेपाली जनताले जेल जानुपर्ने, जहिले पनि हामीले दमन खानुपर्ने, हामीले कुटाइ खानुपर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ नेपाल प्रहरीले सल्युट हानेर राख्नुपर्ने, सुरक्षा दिएर राख्नुपर्ने, यही हो सरकार। भ्रष्टाचारीहरूको संरक्षण गर्न बन्द गरेर यो सरकारलाई, यो तानाशाह सरकारलाई जसरी पनि लखेट्नुपर्छ। र म आफू पनि बिरामी भएर पनि आज आफ्नो यो देशको लागि आएको छु। गोली पनि खान तयार छु। गोली हान्न यो प्रहरीले चाहन्छ भने मेरो छातीमा हानोस्, म देशको लागि मर्न पनि तयार छु। र अर्को कुरा, जसरी बङ्गलादेशमा र श्रीलङ्कामा जनविद्रोह भयो, अब त्यो जनविद्रोह नेपालमा हुनेवाला छ। जनताको राज अब यो देशमा हुन्छ र यो सरकारले घुँडा टेक्नुपर्छ, सरकारले जनताले भनेको मान्नुपर्छ। र यो सरकार जुन तानाशाह सरकारले जुन प्रविधिहरू अपनाइरहेको छ, शक्ति प्रयोग गरिरहेको छ बसी बसी, तपाईँहरूले कति क्लास पढ्नु भएको छ केपी ओलीजी? तपाईँले यो देश चलाउन सक्नुहुन्छ? देशमा रोजगार छैन, देशमा हर भएभरको चाहिँ तपाईँको विद्यार्थीहरू, युवाहरू, नेपाली जनताहरू विदेशिनु बाध्य भइरहेको छ। देश विकास गर्नुको सट्टामा, रोजगार सिर्जना गर्नुको सट्टामा तपाईँहरू प्रतिशोध साध्ने, तपाईँहरू चाहिँ पुलिस दमन गराउन लगाउने, तपाईँहरूले चाहिँ हामीमाथि अन्याय गर्न लाउने, यो गरिब दुखी पीडितहरूले 20 रुपियाँ, 25 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ गरेर कमाएको पैसालाई जुन ठगहरूले ठगेर लगेको छ, सरकारले समिति बनाएर आफ्नो तर्फबाट जसरी पनि फिर्ता गराउनुपर्छ भन्ने। धन्यवाद।
हस्, धन्यवाद।
आज जे होस् जुन तरिकाले सहकारी पीडितहरू देशभरिबाट आउनुभयो, हामीलाई साथ दिनुभयो सबैजनाले, आज एकदम राम्रो भयो। जुन तरिकाले हाम्रो अध्यक्ष हाम्रो कुशलव केसी हाम्रो साथीलाई जुन तरिकाले हातपात गरेर आज हस्पिटलमा पुर्याएको छ, अरू धेरैजनाहरू बिरामी हुनुभयो, गाह्रो भयो भनेर अब भनौँ न त्यो जे होस् धरपकड नेपाल सरकारको यो चाहिँ हाम्रो लागि असह्य छ, एकदम गलत भयो यो चाहिँ।
सरकारी पीडितहरू चाहिँ एकदमै अन्यायमा परेका छन्। सरकारले झन् अन्यायमा परेका व्यक्तिहरूलाई अझ पीडा थप्ने काम गरिरहेको छ। किन यति तानाशाही प्रवृत्ति देखाइरहेको होला सरकारले? यो अवस्थामा पनि पीडितलाई झन् न्याय दिनुको सट्टा झन् धरपकड गर्ने।
अब अहिलेको सरकार हेर्नुहुन्छ भने अब समात्ने भन्ने जतिलाई समातेर पक्रिरहेको छ, अहिले मलाई पनि पक्रिन सक्छ। डर त होइन कि म हस्पिटलमा फेरि बिरामी हेर्नै पर्ने हुनाले र राति पनि हेर्नुपर्ने हुनाले मलाई बिरामीको चिन्ताले मात्र म अगाडि आएको छैन। अहिले धेरै बोली पनि रहेको छैन, ठिक्क बोलिरहेको छु अहिले। अब खास भन्नुपर्दाखेरि जुन तरिकाले तानाशाही प्रवृत्तिमा अब भाइ विदेशमा बसेर बोल्नेलाई पनि अब उलाउँछु भन्ने, यहाँ अलिकति बोल्नेहरू रवि दाईलाई लगेर अब अनुसन्धान भन्ने, ऋषिकेशहरूलाई धनराजको गर्दै नगर्ने, दुर्गा दाईले एउटा प्रमाण ल्यायो भन्दा आज समातेरहरू दुर्गा दाईलाई नै समातेर राख्ने, त्यो भ्रष्टाचार मैले गरेको होइन भनेर नभन्ने, र आज सहकारी 18 महिनादेखि निरन्तर रूपमा आन्दोलन गरिरहेका र आज चाहिँ अन्तिम एउटा निर्णायक आन्दोलन गरौँ भनेर अहिले हामीले बोलाउँदा पनि अध्यक्षलाई अस्ति मार्ने प्रयास हुनु, अस्ति राति हामी सँगै थियौँ होइन, हिजो पनि त्यस्तै तरिकाले धरपकड गरिनु, आज यहाँ आन्दोलन गर्दाखेरि पक्रेरहरू अहिले लगेर होइन भनौँ न त अहिले उहाँमाथि जुन शारीरिक हमला गरेर अहिले हस्पिटल नै पुग्नु चाहिँ एकदमै एकदमै दुःखको कुरा हो सर।
त्यही त, अब देश गणतन्त्रमा आइसके पश्चात चाहिँ जनताले सुशासन पाउँछन्, समृद्धि पाउँछन्, यो राजनीतिक क्रान्ति सकेर आर्थिक क्रान्तिमा देश चाहिँ उम्म गतिमा लाग्छ भनेर विभिन्न विश्लेषणहरू भइरहेको बेला झन् यो गणतन्त्रले झन् जनताहरूलाई चाहिँ एउटा सुविधा दिन नसकेको अवस्थामा यो किसिमको तानाशाही प्रवृत्ति सरकारले देखाउनु कतिको उचित रहन्छ?
अब हिजो राणाहरूलाई तानाशाही भए जनतालाई बोल्न दिएन, जनतालाई पढ्न दिएन, जनतालाई केही गर्न दिएन भनेर होइन त्यहाँ फाले होइन, पछि राजालाई पनि त्यही भनेर फाले। आज गणतन्त्र आइराख्दाखेरि केपी ओली प्रधानमन्त्री भइराख्दाखेरि आज जनताले बोल्न पाएको यही हो, जनताले न्याय पाएको यही हो, जनताले स्वास्थ्य शिक्षा पाएको यही हो, जनताले रोजगार पाएको यही हो होइन र जनताले गर्न पाएको यही हो। हामीलाई आपत्ति यो प्रधानमन्त्री यो भयो ऊ भयो भनेर होइन कि राष्ट्रपति यिनीहरूसँग समस्या होइन कि हामीलाई आपत्ति जनताले पीडा भयो होइन, जनताको अभिभावक सरकार हो, सरकार भएन होइन, सहकारी पीडितमाथि अन्याय भयो होइन, उनीहरूले आफ्नो बचत जम्मा गरेको पैसा पनि फिर्ता पाएनन् होइन। आज देशमा युवाहरूले भविष्य नदेखेर विदेशमा गएर र हरेक दिन लासहरू देशमा आउनुपर्ने स्थिति भयो होइन, यो गलत भयो। आज हस्पिटलमा एक वर्षौँसम्म कुर्दा पनि मान्छेले उपचार पाइरहेको छैन, एउटा अपरेसनको डेट पाउँदैन। आज हाम्रो गाउँ खाली भइसक्यो, अहिले सहर खाली हुँदैछ होइन, मिटर ब्याजी लघुवित्तहरू त्यति पीडित छन्। त्यही भएर मैले जनतालाई के मात्र भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिम मौका हो, जुट्नुहोस्, उठ्नुहोस् होइन, हजुरहरू सबै मिलेर आजको सहकारीको आन्दोलनलाई साथ दिनुहोस्, पछि दुर्गाको आन्दोलनलाई साथ दिनुहोस्, त्यसपछि राजपाको आन्दोलनलाई साथ दिनुहोस्, संयुक्त रूपमा विद्रोह गरौँ। बङ्गलादेशभन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, बङ्गलादेशभन्दा खतम नेता हाम्रो देशमा छन्, बङ्गलादेशभन्दा धेरै भनौँ न यो कुव्यवस्था भनौँ न दुर्गति हाम्रो देशको छ। अब नकुरौँ, त्यही भएर एउटा विद्रोह गरौँ, लगेर दिउँ, यसको विकल्प छैन भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।